फुलाउन अनि तराईका पहाडमा उन्नतिका बाला झुलाउन। रहने छैनन् कोही नेपाली बेरोजगार, अपनाए समृद्धिको आधार शिक्षा र रोजगार, अपनाए समृद्धिको आधार शिक्षा र रोजगार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्ष महोदय, मञ्चासीन प्रमुख अतिथि, विशिष्ट अतिथि, विद्यार्थीको ज्ञान, बुद्धि र विवेकलाई अङ्कमा तौल्न र नाप्न सक्षम निष्पक्ष विवेकी निर्णायक मण्डली, विजयको पगरी गुथ्न आतुर प्रतिस्पर्धी मित्र तथा ज्येष्ठ र श्रेष्ठ महानुभावहरू, प्याब्सन कास्कीद्वारा आयोजित यस मावि स्तरीय वक्तृत्व कला प्रतियोगितामा म स्रष्टा बरालको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छु। अब म ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आजको मेरो शीर्षक रहेको छ समृद्धिको आधार शिक्षा र रोजगार। अन्धकारको पर्दा हटाई ज्ञानको साखत रश्मि छरी जङ्गलको मानवलाई मङ्गलमा पुर्याउने उबल छ शिक्षा, जसले हिलोमा कमल, पहाडमा पिपल, मरुभूमिमा बसन्तको बहार मात्र होइन, हिउँको वर्षा ल्याउने शक्ति र बर्कत राख्दछ। जीवन र जगतलाई विभिन्न सिराबाट अवलोकन गरी आ गर्दा अलङ्कार बुझ्ने क्षमता बढ्दछ। हो, शिक्षा हाम्रो शक्ति हो, जीवनलाई उज्यालोमा लैजाने सुनौलो किरण हो। अनि रोजगारी, आफ्नो कर्मलाई धर्म बनाएर आफूमा भएको सिप, ज्ञान र कलाको सदुपयोग गर्नु हो रोजगारी। यदि बाँच्नु छ त मर्नु छ र यदि मर्नु छ त केही गर्नु छ भन्ने दृष्टान्तलाई मनन गरी आफू मात्र नभई समाज, राष्ट्र र अन्तर्राष्ट्रिय जगतलाई नै परिमाण गर्न सक्ने त्यो कडी हो रोजगारी। संस्कृतमा एउटा श्लोक छ नि, शिक्षा सुधारे सकल सुधार, शिक्षा बिगारे सकल विकार। अर्थात् शिक्षा सुध्रिए सम्पूर्ण कुरा सुध्रिन्छ अनि शिक्षा बिग्रिए सम्पूर्ण कुरा नै बिग्रिन्छ। त्यसरी नै राष्ट्रलाई समृद्धिमा लान सक्ने कडी शिक्षा र रोजगार हो भने गरिबीको दलदलमा लान सक्ने कुरा पनि शिक्षा र रोजगार नै हो। स्वर्ग एउटा सपना हो, तर नेपाल यथार्थ हो। जलस्रोतको सम्पन्न राष्ट्र हो, हिमाल पहाड तराईको एकदम राम्रो प्रकृति भएको देश हो अनि जल अनि बहुमूल्य खनिज भएको राष्ट्र हो। तर विडम्बना छ महोदय, तितो सत्य छ अनि नमिठो यथार्थ छ। न त हामी हाम्रो प्रकृतिलाई विश्व सामु देखाउनै सकेका छौँ, न त हाम्रो कलाकृतिमा विदेशीहरूलाई लट्ठै पार्न सकेका छौँ। हामी हाम्रो खनिजहरूको सही उपयोग पनि गर्न सकेका छैनौँ, न त हामी हाम्रो जलस्रोतकै सही सदुपयोग गर्न सकेका छौँ। के छैन र हामीसँग? हिमालबाट बग्ने 6000 नदीनाला छन्, हिमाल पहाड तराईको भूधरता छ अनि बहुमूल्य जडीबुटी छन्, तर छैन हामीमा यिनीहरूको सही सदुपयोग गर्ने ज्ञान र शिक्षित रोजगार। त्यसैले गर्दा त हामी अहिले सम्पूर्ण कुरा हुँदा पनि गरिबीमा कारुण र दारुण जीवन बाँच्न बाध्य र विवश भएका छौँ। के अब हामीले यसरी नै हाम्रो राष्ट्रको जगलाई डगमगाउन दिने हो त? कदापि होइन। त्यसैले अब कायापलट ल्याउनु छ। तराईमा पेली चम्पा चमेली फुलाउने र धान झुलाउने शिक्षा ल्याउन छ, पहाडमा खनिजहरूको सही प्रयोग गर्ने शिक्षा ल्याउन छ अनि हिमालमा पर्यटकहरूलाई पर्यटकका ताती ल्याउने शिक्षा ल्याउन छ। रद्दीका टोकरीमा फ्याँकिएका ती विकासका योजनाहरूलाई फेरि निकालेर पुनर्निर्माण गर्न छ अनि राष्ट्रबाट यो भ्रष्टाचारको कालो रागोलाई हटाउन छ। हामी कृषि प्रधान राष्ट्रका व्यक्तिहरू हौँ, हामी सबैको रगतमा किसानकै ढुकढुकी धड्किएको हुन्छ। त्यसैले अब कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण ल्याउनु छ र नेपालको स्वाद विश्वभरिका मानिसलाई चखाउनु छ। जलस्रोतको सम्पन्न राष्ट्र भएर पनि हामी लोड सेडिङको समस्यामा गुजिरहेका छौँ। त्यसैले अब हाम्रो जलस्रोतको समुचित प्रयोग गरी राष्ट्रबाट लोड सेडिङको समस्या हटाउनु छ र नेपालका पूर्व, पश्चिम, उत्तर, दक्षिणका गाउँ र सहरमा उज्यालो बत्ती बाल्नु छ। महोदय, हाम्रो राष्ट्रमा सम्भावना नै सम्भावना छन्। त्यसैले अब हामीले यसलाई विभिन्न सिराबाट अवलोकन गर्नु छ र राष्ट्रमा समृद्धिका पहाडहरू सिर्जना गर्नु छ। अहिलेको संसारमा काम पाउन कति गाह्रो छ। अहिले दक्ष जनशक्ति पनि गल्ली गल्लीमा भुसिया कुकुर झैँ काम खोज्न बाध्य र विवश बनेका छन् अनि केही विकल्प नखोजेर उनीहरू हतारमा कतार गइरहेका छन्। अब यो प्रविधि र संस्कारलाई रोक्न छ अनि राष्ट्रमै दक्ष जनशक्तिलाई सही रोजगार प्रदान गर्न छ अनि बल्ल त हाम्रो राष्ट्र समृद्धिको शिखरमा शिखरित हुन सक्दथ्यो अनि राष्ट्रको सम्पन्नताको भोगारी बढ्न सकिन्थ्यो। त्यसैले अब सरकारले नै राष्ट्रका नीति र नियमलाई फेर्नु पर्दछ अनि शिक्षा र रोजगारमा सही नियमहरू कार्यान्वयन गर्नु पर्दछ। महोदय, हामी सबैले जे गर्यौँ त्यसरी नै त राष्ट्र बन्ने हो। त्यसैले अब न हामीहरू विदेशका खाडीमा जानलाई बरुभन्दा खोजौँ यही राष्ट्रमा भएका सम्भावनाहरूलाई। अन्तत महोदय, म यति भन्न चाहन्छु कि जति महत्त्वपूर्ण ब्रह्मालाई आफ्नो ब्रह्मास्त्रको छ, विष्णुलाई आफ्नो सुदर्शन चक्रको अनि महेश्वरलाई आफ्नो त्रिशूलको, त्योभन्दा बढी महत्त्वपूर्ण छ राष्ट्रको समृद्धिको लागि शिक्षा र रोजगारीको। धन्यवाद।